के भन्छ यसलाई?
राख्यो
ढाकी थुलुङ के भन्छ?
के को ठुलो?
फुर्लुङ, फुर्लुङ।
फुर्लुङ। फुर्लुङ अर्कै हो, यो ढाकी हो सानो।
ए अँ, यो चाहिँ हाम्रो आपाले बुन्नु भएको है, र यति राम्रो बुन्नु भएको छ हेर्नुहोस् है। कला चाहिँ एकदमै छ, तर कोही कोही बेला यो कला चाहिँ आफूले युज गर्नुहुन्छ है, र सधैँ यसरी युज गर्ने भएदेखि चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला। डोकोहरू पनि मजाले बुन्नुहुन्छ आफूले चाहिँ, डोकोहरू पनि दामी बुन्नुहुन्छ है। अब तपाईँले यो देखिहाल्नु भयो हो, अब डोको बुन्छ भनेर थाहा भयो नि है तपाईँहरूलाई मैले भन्दा नै। यहाँ हेर्नुहोस्, यति राम्रो हाम्रो बहिनीको लागि बुनिदिनु भएको, यो यति दामी बुनिदिनु भएको छ है।
पूजाको सामान हाल्ने,
यहाँबाट
प्रीति बहिनीको पूजाको सामान हाल्ने हौ।
यसलाई खुट्टा पनि लगाउनु सक्छ है, चारवटा खुट्टा लगाउनु सक्छ। र यति राम्रो यो चाहिँ हाम्रो प्रीति बहिनीलाई बुनिदिनु भएको है,
उयो पूजाको सामान हाल्ने
पूजाको सामान हाल्ने। अब यसलाई चाहिँ माथिबाट यसलाई बिट मारेपछि झन् दामी देख्छ साथीहरू। र कला चाहिँ एकदमै भएको हो आपाकोमा, तर यो कला चाहिँ कोही कोही बेला देखाउनुहुन्छ
कोही कोही बेला मात्रै प्रदर्शन गर्नुपर्छ।
कला। यो चैँयाहरू काट्नु पनि एकदमै गाह्रो हुन्छ नि त, किनभने हात काट्ने डर हुन्छ। अनि यो निभा चाहिँ अहिले हाम्रोमा भएकोले गर्दाखेरि चाहिँ एकदमै यस्तोहरू बुन्नु चाहिँ सजिलो हुन्छ, बारबेर गर्नु।
फ्याल्दै फ्याल्दै
ल साथीहरू हेर्नुहोस् है, तपाईँहरूलाई म एउटा कुरो पनि देखाउँछु है। चैँया पनि एकुरेट साइज छ हेर्नुहोस् लु, कुनै पनि ठुलो सानो छैन, एकुरेट। यो काट्नु नै अलिकति साह्रो हो है, र बुन्नु त अब सकिहाल्छ। मेन चाहिँ खेला चाहिँ चैँयामै छ साथीहरू। चैँया एकदमै हेर्नुहोस् त, एक साइजको छ चैँया, यी कुनै पनि तलमाथि छैन। र यो चैँया काट्नु चाहिँ एकदमै गाह्रो पर्छ है। यो कतिवटा निभाको अब तपाईँको?
एउटै निभाएको, एउटाको त
एउटा निभा, अब एउटै निभाको अरे साथी हेर्नुहोस्,
त्यो सानो त भइहाल्छ नि, त्यो एउटै
एउटै निभाको यो सानो ढाकी।
ठुल्ठुलो निभाको चारवटाले एउटा डोको हुन्छ हौ। ठुलो ठुलोको चाहिँ
ठुल्ठुलो बाँसको चाहिँ निभाको चाहिँ चारवटा निभाको चाहिँ एउटा डोको हुन्छ।
निभा हुन्छ एउटा डोको।
अन्त हेर्नुहोस् लु, त्यो पनि अहिले त कति छ, 350 कि 300 छ डोको, 300 350 होला
डुको मुन्ने भएको त आमामामा।
साथीहरू। यो चाहिँ बिट मार्ने काम
मिचेर लाउनु नरिवलको
भइरहेछ है। ल यो चाहिँ बिट मारिसक्यो आधी चाहिँ, र आधी यहाँ बिट मार्ने काम भइरहेको छ साथीहरू। र यसलाई चाहिँ अब एउटा दोरी हो, चैँयाको बनाउनुहुन्छ दोरी पनि
लाउँदै
त्यो
होइन नै छु नि, यहाँ के गर्नु?
चैँयाकै हुन्छ नि है।
डरेस् त सानो रक्सी खाँदैन।
यहाँ हेर दामी भयो तिम्रो।
अर्को के भयो है? के केहरू हाल्नु सजिलो हुन्छ नि चढाउनु दुधहरू। हजुर
यो
पटहरू गर्नु पाएकै छैन, पटहरू अझै बनाउँदैन।
ल ल साथीहरू, अब चाहिँ फाइनली यसको पनि फाइनल भएछ है, सक्नु आँट्यो। ल यति दामी बुन्नु भएको छ। डल्लो डोको पनि सक्नुहुन्छ बुन्नु है। यसरी हेर्नुहोस्, डोको जस्तै देखियो है, तर यो यसलाई चाहिँ ढाकी भन्छ है, डोको चाहिँ होइन ढाकी। एउटा सानो डोको बुन्नु पर्छ आफा मलाई, गाडीमा राख्नु, गाडीको लागि सानो डोको बुनिदिनु त, डस्टबिन हाल्नु
डस्टबिन
डस्टबिनको लागि। ल आमामा दामी भयो त अन्त। पहिला पहिला चाहिँ यस्तोहरू पुरा बुन्नुहुन्थ्यो आफूले। यो चाहिँ उसको लागि दामी हुन्छ, अलैँची टिप्दाखेरि है। ढाकीको त अलिक ठुल्ठुलो, यो चाहिँ साइज चाहिँ तर ठुल्ठुलो। पहिला बुनेको थिएँ नि तपाईँले, पहिला त्यो भसेमा त्यो उयो हुँदा है
उनीतिर छ त अन्त, अस्ति बुनेको हो क्या।
छ है।
उनी कहाँ छ त्यो पनि यहीँ छ?
उयो डोको कसले बुनेको हौ?
आफूले पनि पहिला
यहाँ हेर्नुहोस् है साथीहरू, यो खालको ठुल्ठुलो पनि बुन्नुहुन्छ है। र यसमा चाहिँ सामान हालेको छ। यो डोकोहरू चाहिँ आफैले बुन्नु भएको है, यति दामी दामी बुन्नुहुन्छ। यहाँ यी कुखुरा छ यी यो भित्र चाहिँ। ल हेर्नुहोस् त, यस्तो दामी दामी बुन्नुहुन्छ ठुल्ठुलो। ल साथीहरू, यी आमा दामी भयो त अन्त। यी हेर्नुहोस् है साथीहरू, यी दामी।
खै
अब यसलाई चाहिँ यहाँ झुन्डाउने बनाउनु पर्छ है साथीहरू। त्यसको लागि चाहिँ यहाँ चोया कटिङ हुँदैछ। चोया कटिङ, चोया कटिङ दुईपट्टिबाट झुन्डाउने बनाउनु हुँदैछ। एकपट्टिबाट मात्रै सोचेको थिएँ, तर दुईपट्टिबाट गऱ्यो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। के भने सेन्टरमा बस्छ नि त दुईपट्टिबाट गऱ्यो भने चाहिँ, एकपट्टिबाट मात्रै क्वालिटी हुन्छ है, र दुईपट्टिबाट यसरी गर्दा चाहिँ एकदमै राम्रो पनि देखिने रहेछ। र एकपल्ट यसलाई चाहिँ जलाउनुपर्छ है अरू, यसको त्यो उयोहरू मार्नुको लागि चाहिँ। ल दामी भयो त, दामी देख्ने रहेछ।
भयो।
र भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई है, मन पर्यो भने चाहिँ एकदमै सेयर गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला साथीहरू। र अब यो सक्नु आँट्यो। ल त साथीहरू, दामी भए दामी,
तुलसीमा पनि लैजाऊ।
ल दामी भयो। ल त यो भिडियो यतिमै राख्न चाहन्छु साथीहरू।